को हुन् सागमा 4 स्वर्ण पदक विजेता गौरिका सिंह? 13औं सागमा गौरिका एक्लैले 4 स्वर्ण पदक नेपाललाई दिलाएकी गौरिका काठमाडौँ पुर्ख्यौली घर भए पनि बेलायतमा हुर्किएकी हुन्। उनका बुवा डाक्टर पारस सिंह र आमा गरिमा राणासँग 2 वर्षको उमेरमा बेलायत पुगेकी हुन्। 9 वर्षको उमेरदेखि पौडीमा प्रतिस्पर्धा गर्न थालेकी उनले 12औं सागमा नेपालका लागि खेलेकी थिइन्। उनले गत वैशाखमा नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुदमा 12 स्वर्ण जितेकी थिइन्। 13औं सागमा 9वटा इभेन्टमा प्रतिस्पर्धा गरेकी गौरिकाले 4 स्वर्ण, 2 रजत र 3 काँस्य पदक गरी जम्मा 9वटा पदक प्राप्त गरिन्। कुल मिलाएर दुईवटा 12औं र 13औं सागमा उनको पदक सङ्ख्या 4 स्वर्ण र 3 रजत र 6 काँस्यसहित 13वटा पुगेको छ। यति धेरै पदक अहिलेसम्म कुनै पनि नेपाली खेलाडीको नाममा छैन। यद्यपि तेक्वान्दोका लिजेन्ड दीपक विष्टले लगातार 4वटा सागमा 4 स्वर्ण पदक जितेका छन्। गौरिकाकी आमा गरिमा राणा 2050 सालमा एसएलसी बोर्ड फर्स्ट हुन्। गरिमाले ग्यालेक्सी पब्लिक स्कुलबाट एसएलसी दिएर बोर्ड फर्स्ट भएकी थिइन्। तत्कालीन युवराज दिपेन्द्र शाहसँग विवाहको कुरा चलेको भनेर उनको चर्चा सर्वत्र भएको थियो। एसएलसी उत्कृष्ट नतिजा ल्याउने मेधावी बोर्ड फर्स्ट विद्यार्थी साइन्स पढ्ने प्रविधि भए पनि गरिमाले कानुन विषय रोजेर पढ्दा धेरै मानिसहरू आश्चर्यमा परेका थिए। बझाङमा पुर्ख्यौली घर भएका डाक्टर पारस सिंहसँग विवाह गरेकी गरिमाले सन् 2058 सालमा गौरिकालाई ललितपुरको पाटन अस्पतालमा जन्म दिएकी हुन्। गौरिका 2 वर्षकी हुँदा उनलाई लिएर बाबुआमा लन्डन गए र त्यहीँ स्थायी बसोबास गरिरहेका छन्। लन्डनको रोयल फ्री हस्पिटलमा युरोलोजिस्टका रूपमा डाक्टर पारस कार्यरत छन्। गरिमाले भने आफ्ना दुई सन्तानको हेरचाहमै आफूलाई समर्पण गरिन्। गौरिकाका भाइ 11 वर्षका छन्। सानो छँदा बाबुआमाले लाइफ स्किल सिक्नुपर्छ भनेर गौरिकालाई पौडीको प्रशिक्षणमा राखिदिएका थिए। 9 वर्षमा स्थानीय प्रतियोगितामा भाग लिएपछि गौरिकामा पौडीप्रति लगाव बढ्न थाल्यो। 11 वर्षको उमेरमा छुट्टी मनाउनको लागि गौरिका बाबुआमासँगै नेपाल आइन् र त्यही आगमन उनको खेल करियरको टर्निङ पोइन्ट बन्यो। लन्डनमा बस्ने गौरिकाको नेपाली खेलकुद क्षेत्रमा विशेष परिचय छ। ब्राजिलको रियो ओलम्पिक्सकी कान्छी खेलाडी बन्दा उनी विश्वव्यापी चर्चामा आएकी थिइन्। आज हामीले चर्चा गर्यौँ सागमा 4 स्वर्ण पदक विजेता गौरिका सिंहको बारेमा। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। हामीले यो न्युज तयार पार्दा विभिन्न अनलाइन पत्र पत्रिका र मिडियाको सहयोग साथ लिएका छौँ। नेपाल पत्र, नेपाल खबर, अनलाइन खबर, विभिन्न पत्र पत्रिका, अनलाइन मिडियाहरूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।